अन्तर्राष्ट्रिय बजार अनुरूप नै नघटे पनि पछिल्लो 4 महिनामा पेट्रोलियम पदार्थको मूल्य 8 पटक घटिसकेको छ। तर थोरै मूल्य बढे पनि यातायातको भाडा बढाउन तम्सिने यातायात व्यवसायी तथा सरोकारवाला निकाय लगातार पेट्रोलको भाउ घटे पनि सार्वजनिक यातायातको भाडा घटाउन उदासीन छ। यसअघि व्यवहारिक रूपमा कार्यान्वयन नहुने 1% घटाएर झारो टारे पनि अहिले भने त्यो पनि गरिएको छैन।
भाडाको कुरामा पेट्रोलको दाम घटेपछि जनतालाई मर्का नपरोस् होइन, विद्यार्थीहरूलाई पनि अब धेरै समस्या पर्छ यस्तो कुराले। अब हामी यस्तो विद्यार्थीलाई धेरै अब टाढाबाट आउनुपर्ने हुन्छ, अब दैनिक यति भाडा तिर्न आउन सकिँदैन। अब पेट्रोलको दाम, पेट्रोल र डिजलको दाम घटेपछि त अब गाडीको भाडा पनि घट्नु पर्यो।
पेट्रोलियम पदार्थको भाउ दिनकै पत्रिका पढ्दाखेरि प्रत्येक ताल घटिरह भनेर आइरह, तर हाम्रो स्टुडेन्टहरू अथवा सर्वसाधारण चाहिँ त्यसको अनुभूति गर्न चाहिँ पाएको छैन। जो अब माथिल्ला वर्गका छन् उनीहरूले अनुभूति गरिरहेछन् जस्तो हामीलाई फिलिङ भइरहेको। अब न त हामीले आएर सडकमा आएर आन्दोलनै गर्न सक्छौँ, न त अब सरकार त अब के कारणले लाचार भए, के कारणले उनीहरूले आफ्नो मर्का आफ्नो सेवा सुविधाहरू जनतालाई दिन सकेको छैन, हामी आफै आश्चर्यजनक भइरहेका छौँ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिरहँदा वैज्ञानिक भाडा प्रणाली अनुसार सवारी साधनको भाडा समायोजन हुनुपर्ने नियम रहेको छ। आफ्नो अनुकूलतामा मूल्य बढाइहाल्ने तर लगातार भाउ घट्दा पनि मूल्य समायोजन नगरेको भन्दै सेवाग्राहीले दुखेसो पोखेका छन्।
घटाउनु पर्ने हो नि, जनतालाई मर्का परिरहेको छ। त्यो मर्काको लागि चाहिँ हामी सबै मिलेर सरकारले चाहिँ जति जसरी जुन अनुपातमा घटाएको छ त्यही अनुसारमा चाहिँ सार्वजनिक यातायातको हामी जुन ट्राभल गर्छौँ त्यसको घटाउन अति आवश्यक छ।
यातायातको भाडा वृद्धि, यातायातमा यो अहिले चाहिँ भइराखेको सिन्डिकेट लगायत यातायातमा अब क्षमताभन्दा बढी यात्रुहरूलाई अपमानित तरिकाले जुन यातायात व्यवसायले गरिरहेका छन् त्यसमा सरकारलाई अन्धो र बहिरो निकम्मा भन्नुपर्छ। अब नेतृत्वमा बसेका कुनै पनि पार्टीले यसमा इनिसिएटिभ लिन नसक्नुको मतलब उनीहरूको केही न केही उनीहरूसँग उनीहरूले लिएको चुनावको बेला चन्दा या विभिन्न दिएको सहयोग, त्यो आधारमा निश्चित रूपमा चाहिँ यो हो भन्न सकिन्छ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा आएको गिरावटसँगै भारतीय आयल निगमले पठाएको मूल्य सूची अनुसार नेपाल आयल निगमले मूल्य सूची समायोजन गर्दै आएको छ। यसअघि लगातारको दबाव छल्न केही पैसा मूल्य घटाएर विरोधको सामना गरेको सरकारले यो पटक त त्यो पनि गरेको छैन।
जस्तै हामीलाई यो विद्यार्थीहरूलाई चाहिँ अब कार्डमा 10 रुपियाँ थियो भने अहिले पनि अब त्यही 10 रुपियाँ, 9 रुपियाँले 1 रुपियाँ त फिर्ता दिने कुरा भएन। त्यो सरकारले चाहिँ जब त्यो उनीहरू अरूको डिमान्ड त पुरा गर्यो, तर 1%ले डिमान्ड पुरा गर्यो, 1%ले भाडा घटाएर हामी विद्यार्थीलाई के फरक परेर उसले 14 रुपियाँ भयो भने अब एक एक रुपियाँ सिक्का माग्छ, तर हामीलाई अब 10 रुपियाँ भाडा दियो, उसले 1 रुपियाँ त कहिले फिर्ता दिँदैन, त्यो 1 रुपियाँको लागि अब झगडा गर्ने कुरा भएन।
ट्रेन हुन्छ नि त हाम्रो डिस्काउन्ट 10 रुपियाँ हो, 10 रुपियाँ लिन्छ, तर पनि त्यो जुन डिस्काउन्ट हुनुपर्ने छ 10 रुपियाँ होइन, त्यही 10 रुपियाँ मात्र हुँदैन नि त, भाउ घटिसक्यो होइन, भाडा घटिसक्यो, तर पनि 10 रुपियाँ पनि लिन्छ। यस्तो कोइनहरू हुन्छ नि, यस्तो फिर्ता पनि गर्दैन के, अनि अलिक केयरलेस गर्छ यो खलासीहरूले पनि केयरलेस गर्छ, भाडा पनि घटेको छैन, बार्गेनिङ पनि उनीहरू धेरै गर्छ होइन। हाम्रोमा चाहिँ फेरि अब कोइनहरू हुन्छ नि त्यो फिर्ता गर्नु पऱ्यो भने गर्दैन, उनीहरू चाहिँ एकदम त्यो हुन्छ नि एकदम डोमिनेट गरी बोल्छ होइन।
नेपाल आयल निगमले निर्धारण गरेको पछिल्लो नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 109 रुपियाँ रहेको छ। यसअघि पेट्रोलको मूल्य प्रति लिटर 111 रुपियाँ 50 पैसा थियो। पेट्रोलको मात्र होइन, डिजल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 1.5 रुपियाँ घटाएर 86 रुपियाँ 50 पैसा निर्धारण गरेको छ। पेट्रोलियम पदार्थको मूल्य केही मात्रामा बढे लगत्तै भाडा बढाउन सरकारलाई दबाब दिने यातायात व्यवसायी निरन्तर मूल्य घट्दा समेत सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न आनाकानी गर्दैछ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा सन्तोषी अधिकारी, काठमाडौँ।